अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ, आवाजमा म छु विस्मात केसी। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट विश्वभर एकैसाथ आइसकेका छौँ। हामीलाई तपाईँले हाम्रो पात्र मार्फत पनि सुन्न सक्नुहुनेछ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ आइरहेका छौँ। लाइभ सुन्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, कहाँदेखि सुन्दै हुनुहुन्छ केही साथीको नाम लेख्नुहोला। सँगसँगै तपाईँलाई भावना र मुक्तक लेख्न आउँछ भने कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूको कमेन्ट हामी कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। लोकपारखी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला तपाईँको माझमा आइसकेको छ। तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082521847 सँगै 9761852564 नम्बर तपाईँको लागि हामीले खुला गरेका छौँ। यही नम्बरबाट आउनुभयो भने तपाईँले आफूमा भएको प्रतिभा तपाईँले सुनाउन सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ, त्यसपछि हामी तपाईँको टेलिफोन र कमेन्ट लिएर आउने नै छौँ है त।
मनकी रानी मन माया देख्दा मनै कस्तो भो, देख्दा मनै कस्तो भो, विपनीमै भेट्दा पनि सपनी जस्तो भो, सपनी जस्तो भो। आज मनको कुरा भन्नै पर्ने भो, तिमीलाई मन पर्यो, आम्मै दिल बस्यो, कसो गर्ने हो। तिमीलाई मन पर्यो, आम्मै दिल बस्यो, कसो गर्ने हो। तिमीलाई मन पर्यो, आम्मै दिल बस्यो, कसो गर्ने हो।
कता पोखम मनको भन्नै अलि भो भयो, भन्नै अलि भो भयो, सुसाउँदै बतास चल्दा यतै नजिक छौ भयो, यतै नजिक छौ भयो, उडी जाने हावासँगै मलाई गयो, थोरै लाजा छु, थोरै शर्मा छु, लौ न के भयो, थोरै लाजा छु, थोरै शर्मा छु, लौ न के भयो, थोरै लाजा छु, थोरै शर्मा छु, लौ न के भयो।
पारीबाटको आयो रातै रुमाल भिरेर, रातै रुमाल भिरेर, मनको माया देखाइदिउँ कि यही छाती चिरेर, यही छाती चिरेर, हाँसो पासो जस्तै रहेछ फसाउने, कहिले घुरुकाउँछौ कहिले बोल्दिनौ माया रसाउने, कहिले घुर्काउँछौ कहिले बोल्दिनौ माया रसाउने, कहिले घुर्काउँछौ कहिले बोल्दिनौ माया रसाउने।
फुललाई पनि पिर्छ बाबै भमरा हराउँदा,
मेरो दुःख तिमीलाई सर्छ र, तिमीलाई सर्छ र, आफ्नै सम्झी नजिक आछु तर्किन पर्छ र, तर्किन पर्छ र। जुगै जाने माया प्रति बाटुला, थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला, थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला, थोरै दुःखमा खुसी मिसाउँदै जीवन काटुला।
कति मिठो मनै चोर्ने बोली हो हो राजै, बोली हो हो राजै, गर्न गर जन्म त भागेर भो राजै, भागेर भो राजै, खोलावारी खोला पारी फुल फुल्यो तिम्रो हाँसोमा हो कि खै केमा मेरो मन भुल्यो, तिम्रो हाँसोमा हो कि खै केमा मेरो मन भुल्यो, तिम्रो हाँसोमा हो कि खै केमा मेरो मन भुल्यो।
बिग्री गयो केटो भन्छन् गाउँमा साह्रै हल्लै भो, गाउँमा साह्रै हल्लै भो। हुन्न क्या हो यो पाराले बैस अलि खल्लै भो, बैस अलि खल्लै भो। चनकुटी चनकुटी झै पार्ने हो भन्दा नि लौ बैसैमा दिनकै दिन सार्ने हो भन्दा नि लौ बैसैमा दिनकै दिन सार्ने।
कार्यक्रमको सुरुवातमा मिठो बाखा तपाईँको माझमा रहेका थियौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। तपाईँसँग सँगै सहयात्रा गर्नेछौँ। करिब करिब 5 बजीसम्म हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। धेरै साथीहरूले रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर हामीलाई सुन्दै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँलाई टेलिफोन लोकगीत गाउन आउँछ भने टेलिफोन गरेर सहयोग गर्नुहोला 082 521 847। त्यसै गरी 97 618 52 564 नम्बर तपाईँ डायल गरेर आउन सक्नुहुनेछ। यति बेला धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। म कमेन्ट वाचनतर्फ लाग्छु र कार्यक्रमको पहिलो कमेन्ट हामीलाई सम्झिनुहुन्छ मिनु लम्तरी मगरले हामीलाई सम्झिनु भएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको सुरुवातमै मिनु लम्तरीजीलाई। नमस्ते, नमस्कार। कार्यक्रम मजाले हेर्दै र सुन्दैछु पाल्पा पालुङ गर्दै हाल भने साउदी अरेबियाबाट सम्झना सबैमा भनेर लेख्नुभएको छ। मिनु लम्तरी मगर हाम्रो नियमित श्रोता साथी पनि हुनुहुन्छ, हामीलाई नियमित सम्झिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि अर्को बसाइमा तपाईँसँग हाम्रो भेट हुनेछ कमेन्ट मार्फत। त्यसै गरी जीवन आइडीबाट हामीलाई सम्झिनु भएको छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? कार्यक्रम कति बेला आउँछ भनेर आज मैले रुममा बसेर सुनिरहेको छु है भनेर लेख्नुभएको छ। खाजा खानुभयो लेख्नुभएको छ, खाइसकेका छौँ हामीले। एकदमै राम्रो चलाउनु भएको छ है कार्यक्रम कति बेला आउँछ भनेर मैले रुममा बसेर सुनिरहेको छु। हजुरलाई नै राजन कार्की र शान्ति परियारको नयाँ गीत आएको छ बजारमा, त्यही बजाइदिनु होला भनेर उहाँले रोज्नु भएको छ। पक्कै पनि तपाईँले रोज्नु भएको गीत हामी कार्यक्रममा बजाउने नै छौँ र कमेन्टको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई आगामी बसाइमा पनि सम्झिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ धनेश्वर डाँगीले हामीलाई सम्झिनु भएको छ। नियमित सम्झिने साथी हुनुहुन्छ धनेश्वरजी, आज पनि सम्झिनु भएको छ, एकदम खुसी लाग्यो। नमस्कार है सर, म पनि सुन्दैछु दाङ बङ्गलाचुलीको मान्छे, अहिले नवलपरासी पूर्वबाट हो, सबैमा मिठो सम्झना साथै सम्झेको छु ल भन्नुभएको छ। पक्कै पनि उहाँ चाहिँ जागिरको सिलसिलामा दाङको मान्छे, अहिले चाहिँ नवलपरासी पूर्वमा रहेर कार्यरत हुनुहुन्छ। त्यति टाढाबाट हामीलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु धनेश्वरजीलाई।
आगामी बसाइमा सम्झिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, प्रकाश पुनले सम्झिनु भएको छ, नमस्ते हजुर, म पनि हेर्दैछु साउदीदेखि नेपाल घर दङ्गेश्वर एक गोल्टागुरी भनेर लेख्नु भएको छ। प्रकाश पुनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। यति बेला तपाईँको माझमा फेरि पनि एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि आउनेछौँ है त।
नभेटेसी भेट हुन मन लाउने, नदेखेसी देख्न मन झल्लाउने। आहो नभेटेसी भेट हुन मन लाउने, नदेखेसी देख्न मन झल्लाउने। छाती चिर्दियो तिम्रै मायाले, ओहो साह्रै पिर्दियो तिम्रै मायाले। छाती चिर्दियो तिम्रै मायाले, साह्रै पिर्दियो तिम्रै मायाले।
जता हेर्छु तिम्रो नै छाया छ, नमेटिने मनभित्र माया छ। आहा, जता हेर्छु तिम्रो नै छाया छ, नमेटिने मनभित्र माया छ। छाती चिर्दियो तिम्रै मायाले, ओहो साह्रै पिर्दियो तिम्रै मायाले। छाती चिर्दियो तिम्रै मायाले, साह्रै पिर्दियो तिम्रै मायाले।
तिमीसँग कुनै दिन भेटौँला, भेटेर नै गुनासो मेटौँला। आहो तिमीसँग कुनै दिन भेटौँला, भेटेर नै गुनासो मेटौँला। छाती चिर्दियो तिम्रै मायाले, ओहो साह्रै पिर्दियो तिम्रै मायाले। छाती चिर्दियो तिम्रै मायाले, साह्रै पिर्दियो तिम्रै मायाले।
तिम्रै माया कति हो कति, माया रहेछ मन पोल्ने भदभती। हो तिम्रै माया कति हो कति, माया रहेछ मन पोल्ने भदभती। छाती चिर्दियो तिम्रै मायाले, ओहो साह्रै पिर्दियो तिम्रै मायाले। छाती चिर्दियो तिम्रै मायाले, साह्रै पिर्दियो तिम्रै मायाले।
यो छातीको दायाँ र बायाँ छौ, या थपेर गएको माया हौ। आहो यो छातीको दायाँ र बायाँ छौ, या थपेर गएको माया हौ। छाती चिर्दियो तिम्रै मायाले, ओहो साह्रै पिर्दियो तिम्रै मायाले। छाती चिर्दियो तिम्रै मायाले,
मिठो भाका तपाईँको माझमा रहेका थियौँ। हामीसँग यस्तै मिठा मिठा भाकाहरू अझै पनि छन्, कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। म फेरि पनि कमेन्टतर्फ लाग्छु। आइपी भण्डारी ओम भक्तले हामीलाई सम्झिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। त्यसै गरी हामीलाई सम्झिनुहुन्छ सुदीप प्रकाशले, नियमित सम्झिने साथी हुनुहुन्छ। आज पनि उहाँले कमेन्ट मार्फत हामीलाई सम्झिनु भएको छ। हेलो सर नमस्ते, म पनि सुन्दैछु साउदीबाट भनेर लेख्नु भएको छ। घर चाहिँ उहाँको दाङ तुलसीपुर 11 जसपुरमा पर्छ भनेर लेख्नु भएको छ। सम्पूर्णमा मिठो माया सम्झना र घर परिवारमा नि मिठो माया र सम्झना छ भन्दै खेम सेन्चुरी र सुरिता बुढाको ठुली बजार आएको छ गीत उहाँले रोजाइ पार्नुभएको छ। पक्कै पनि तपाईँले रोज्नुभएको गीत हामी कार्यक्रममा पालो अनुसार तपाईँको गीत राख्नेछौँ, कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। त्यसै गरी यति बेला हामीलाई सम्झिनुहुन्छ समीर बी छेत्री हुनुहुन्छ, नियमित सम्झिने साथी हुनुहुन्छ। कहिले कसो मात्रै उहाँ घर आउनुहुन्छ। आज पनि सम्झिनु भएको छ। हेलो दर्शन नमस्ते विश्वनाथ सर, म पनि सुन्दैछु, प्रोग्राम एकदमै राम्रो अनि रमाइलो लागेको छ। लोकमाला प्रोग्राममा चाहिँ दाङ घोराई साथको मान्छे हाल भने साउदीबाट समीर बी छेत्री भनेर लेख्नुभएको छ र सम्पूर्ण साथीलाई अनि मेरो घर परिवारलाई पनि सम्झेको छु, मिस you all भनेर लेख्नुभएको छ। समीर बी छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नियमित सम्झिने साथी, माया गर्ने साथी हुनुहुन्छ। त्यसै गरी मिलन सैगाली हुनुहुन्छ, उहाँले पनि हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ, आज पनि सम्झिनु भएको छ। नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखरी कटनिया गाउँ हो। सर आज मलाई लोकभाका गीत भिरको घाँस काट्न सक्छौ र भन्ने गीत बजाइदिनु होला है भनेर लेख्नु भएको छ। यही गीत मार्फत दाङ देउखरी बस्ने प्यारी बुद्धि छोरी विमला, छोरो विशाल, विपना वर्षा, दाङ रतनपुरमा बस्ने साथी उर्मिला बाठा, दाङ बनकटामा बस्ने मेरा मामा माइजू र मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा भए, फेरि अर्को हप्ता भेटौँला बाबाई भनेर लेख्नु भएको छ। पक्कै पनि मिलनजी, हामी अर्को हप्ता पक्कै पनि भेट्नेछौँ। यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला एउटा कमेन्ट तपाईँको माझमा राखिहालौँ। मात्र तिम्रो कान्छु आइडीबाट हामीलाई सम्झिनुहुन्छ। नमस्ते दाई, म पनि सुन्दैछु है इन्डियादेखि सुनिता मगर, घर बङ्गलाचुली गाउँपालिका रानीबास। सम्झिनु पर्दा हजुरहरूलाई मिठो सम्झना अनि बङ्गलाचुली गाउँपालिका रानीबासमा रहनुहुने मेरो बुबा मम्मी अनि मेरो प्यारो भाइलाई पनि धेरै माया अनि मिठो सम्झना छ भनेर लेख्नुभएको छ। मात्र तिम्री कान्छु आइडीबाट सुनिता मगरले कमेन्ट गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ सुनिताजी। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि फेरि तपाईँसँग हामी आउनेछौँ।
भेटेसँगै खिचेको फोटो उसैसँग सम्बन्ध भो छोटो, छालीको मार्दै मार्दै बग्यो खोला। ए ठुली अब त हामी भेट भइँदैन होला। हो ठुली अब त हामी भेट भइँदैन होला।
भए पनि भेटघाट केही दिनको, जोगैभरि सम्झना त्यही दिनको, छलीको मार्दै मार्दै बग्यो होला। ए ठुले अब त हामी भेट
गइदियो, छालीको मार्दै मार्दै बग्यो खोला। ए टुली अब त हामी भेट भइँदैन होला। हो टुली अब त हामी भेट भइँदैन होला।
कुर्ता सानोले दिएको एक पल पनि छैन नसम्झेको, छलीको मार्दै मार्दै बग्यो खोला। ए ठुले अब त हामी भेट भइँदैन होला। ओ ठुले अब त हामी भेट भइँदैन होला।
अधुरो भेट भइदियो किन, मन दिएकोलाई पाइन ज्यान सुपिन, छालीको मार्दै मार्दै बग्यो खोला। ए टुली अब त हामी भेट भइँदैन होला। हो टुली अब त हामी भेट भइँदैन होला।
त्यसै त मन रमाउला के को हाँसो खुसी छन् उतै छुटेको, छलीको मार्दै मार्दै बग्यो खोला। ए ठुले अब त हामी भेट भइँदैन होला। ओ ठुले अब त हामी भेट भइँदैन होला।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला हामी कार्यक्रम लोकमालामा छौँ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँग सहयात्रा गर्नेछौँ। तपाईँलाई लोकगीत गाउन आउँछ भने स्टुडियोको टेलिफोन नम्बर 082521847, 97618 52564 नम्बर पनि प्रयोग गरेर तपाईँ आउन सक्नुहुनेछ। तपाईँले सम्पर्कमा जोडिनु भयो भने तपाईँको लोक भाका हामी सुन्नेछौँ र सुनाउने पनि छौँ। यति बेला कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
को बोल्नुभयो?
हजुर, म तोसेतिनबाट दुर्गा बुढा मगर।
दुर्गाजी, के छ हालखबर तपाईँको?
अरू सबै ठिकै छ भेषमाजी। म त बाख्रा कोठा लागेको छु, हजुरको कार्यक्रम सुन्न लाग्यो, बाख्राहरू डोरेर हैरान सुन्नै पाइएन कि होइन।
बाख्रा? हजुर हजुर
अनि नम्बर पनि भुलेको छु मैले त, धेरै भयो हजुरको कार्यक्रम नसुनेको है।
हजुर हजुर। दुर्गा के भन्नुभयो हजुरले?
अनि हजुर,
दुर्गा के भन्नुभयो?
दुर्गा बुढा मगर।
दुर्गा बुढा मगर। तपाईँसँग धेरै अगाडि हामी कुराकानी भएको थियो होइन?
हजुर हजुर, भएको थियो, कुरा हुन्छ बहुत।
अनि अहिले गोठालो जानुभएको छ, त्यो बाहेक अरू के काम गरिरहनु भएको छ आजभोलि गाउँघरतिर?
हजुर, गाउँमा त त्यही नै हो यसमा, म त अब कृषि व्यवसाय गर्ने मान्छे, गोठालो गर्छु है, अझ समाजसेवा पनि गर्छु, त्यही नै हो।
हजुर हजुर, ठिक छ, खुसी लाग्छ हामीलाई धेरै समयपछि पनि हामीलाई सम्झिनु भयो दुर्गाजी है।
हजुर,
आज पनि कार्यक्रममा जोडिनु भएको छ, सुनाउनुहोस् तपाईँको लोक भाका सुनौ हामी।
हस्, म प्रयास गर्छु।
हजुर
तिम्रो यादमा नरुन पर्ने हो, विकल्प नै छैन के गर्ने हो, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। नरुन पर्ने हो विकल्प नै छैन के गर्ने हो, अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हजुर, यति नै हुनुपर्छ।
दुर्गाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई मिठो भाका सुनाइदिनु भएको छ। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त हजुरलाई सम्झिन चाहन्छु, अनि प्राविधिक मित्रलाई सम्झिन चाहन्छु, अनि आरएल मगरलाई सम्झिन चाहन्छु र रोजिना बुढा मगरलाई सम्झिन चाहन्छु र अनिसा मगरलाई सम्झिँदै बिदा हुन्छु। हस्, नमस्कार, बाई।
दुर्गा बुढा मगर तुलसीपुर 3बाट हामीलाई सम्झिनु भएको थियो। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुनेछ। 9761852564 नम्बर को माध्यमबाट तपाईँ जोडिन सक्नुहुनेछ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि आउनेछौँ।
छुटेको ठाउँमा सम्झना त रहन्छ घाउमा, भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। छुटेको ठाउँमा सम्झना त रहन्छ घाउमा, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र।
सँगै हुँदा दोष मात्रै लगाउने, छुटे आँसु बारबारी बगाउने, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। दोष मात्रै लगाउने, छुटे आँसु बारबारी बगाउने, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र।
जहिले रगत हुँदैन पानी झैँ, तिमी मेरो आँखाको नानी झैँ, भिरको घाँस काट्न सक्छौ र।
लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। हुँदैन पानी झैँ तिमी मेरो आँखाको नानी झैँ, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई, आफ्नै मनलाई ढाक्न सक्छौ र।
मिठो भाकासँगै हामी कार्यक्रमको अन्तिम लहरमा प्रवेश गरिसकेका छौँ। अब भने तपाईँले कार्यक्रममा कमेन्ट नगरिदिनु होला। हामी कमेन्टमा वाचन गर्ने त्यति समय हामीसँग छैन। यति बेला कोही साथी हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुराकानी गर्छु म। हेलो, हेलो,
हजुर, कार्यक्रमको लागि हो।
हजुर हजुर नमस्कार, तपाईँ कार्यक्रममै हुनुहुन्छ, को बोल्नुभयो?
हजुर, म तुलसीपुर 4बाट हो, सिर्जना खड्का।
सिर्जना खड्का है।
हजुर।
सिर्जनाजी, के छ हालखबर हजुरको?
हजुर, ठिकै छ। हजुरहरूको के छ?
ठिकै छ हाम्रो पनि। के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर, घराइसी काम गरेर बसिरहेको हो।
कार्यक्रमको अन्त्य अन्त्यमा हजुरले फोन लगाउनु भएको छ है। हामी धेरै लामो कुराकानी गरेनौँ, हजुरको लोक भाका सुन्छौँ हामी।
हजुर हजुर, ल हुन्छ।
हजुर,
के छ खबर सन्चै भइसिन्छ, मलाई लाने कि एक्लै गइसिन्छ, अल्झे म तिम्रो बाटैमा, अहिले त मानि हर्लकै भएछु, लान्छौ र लाउरेले साथैमा, लान्छौ र लाउरेले साथैमा, अहिले त मानि हर्लकै भएछु, लान्छौ र लाउरेले साथैमा, लान्छौ र लाउरेले साथैमा। हजुर, यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजनाजी। अब हामी छुट्टिनु पर्ने हुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिँदै छुट्टिन्छु। हजुर, नमस्ते।
सृजना खड्का तुलसीपुर 4 देखि सम्झिनु भएको थियो। मिठो लोक भाका सुनाएर गइसक्नु भएको छ। अब तपाईँको टेलिफोनलाई हामीले लिने छैनौँ, हामीसँग त्यति समय छैन। धेरै साथीले कमेन्ट गर्नुभएको छ, म यति बेला कमेन्ट वाचनतर्फ लाग्छु। मिलन सैगालीले कार्यक्रम धेरै राम्रो छ, यसको समय बढाइदिनु पर्यो भनेर भन्नुभएको छ। टोक्सिकले लेख्नुहुन्छ, नमस्ते नमस्कार, कार्यक्रम सुन्दैछु है तुलसीपुर 10 गोलौरीबाट। कार्यक्रम मार्फत सम्झिनु पर्दा सर्वप्रथम झोजु चौधरी, पेमल चौधरी, आदरणीय सर निम कुमार चौधरी, मामा पूर्णबहादुर चौधरी, प्यारो साथी दिलीप चौधरी, पवन चौधरी, प्यारो सर प्रेम चौधरीलाई सम्झना छ भनेर लेख्नुभएको छ। टोक्सिकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी पागल बाबुले मुक्तक लेख्नु भएको छ। उनकै सम्झनाले हर क्षण सताइरहन्छ, उनकै सम्झनाले हर क्षण सताइरहन्छ, पल पलमा कोमल मन बल्झाइरहन्छ, खै कस्तो प्रेमको रोग लाग्यो मलाई, खै कस्तो प्रेमको रोग लाग्यो मलाई, उनकै तस्बिर यी नयनमा झल्काइरहन्छ, उनकै तस्बिर यी नयनमा झल्काइरहन्छ। हाई बरु के छ नास्ता भयो भनेर लेख्नु भएको रहेछ। भइसक्यो हाम्रो। I'm Sagar Babu from Tulsipur 12 Kwangi, हाल कर्नाटकबाट सुन्दैछु भनेर लेख्नु भएको छ। पागल बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी टिकाराम सुनुवारजीले हामीलाई सम्झिनुहुन्छ, दर्शन नमस्कार, म टिकाराम सुनुवार तिन्जुरी मिडिया ग्रुपको मेम्बर, रामेछाप घर भई हाल काठमाडौँबाट प्रोग्राम मार्फत सम्झिनु पर्दा साथीहरू भनेर मिडिया प्रेमी निर्मला बनेम, सोना कन्दङवा, जीवन सुब्बा लगायत धेरै साथीलाई सम्झिन चाहनुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ, टिकारामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला हामीलाई वामदेव सुवेदीजीले गजल पठाउनु भएको छ। म उहाँको गजल पनि वाचन गरिहाल्छु। लेख्न खोज्थे प्रेम कहानी सफा पाना भेटिएन, लेख्न खोज्थे प्रेम कहानी सफा पाना भेटिएन, माया गरेको अपराधमा झ्यालखाना भेटिएन। खुसी थिए एक्लै हजुर कोही आई माया लाग्यो, खुसी थिए एक्लै हजुर कोही आई माया लाग्यो, भित्री आत्मा भावुक हुँदा अश्रुदाना भेटिएन। प्रेमको बयान गर्न कहाँ सकिन्छ भन्छन् सबले, प्रेमको बयान गर्न कहाँ सकिन्छ भन्छन् सबले, प्रेमको नाउँमा सबथोक त्याग्ने जमाना भेटिएन। छोडी गइन् निष्ठुरले लेखान्त कथा लेखाई, छोडी गइन् निष्ठुरले लेखान्त कथा लेखाई, सँगै बाँच्ने मर्ने झुटो कसम चाहना भेटिएन। सबैभन्दा तितो रहेछ सञ्जालको अधुरो माया, सबैभन्दा तितो रहेछ सञ्जालको अधुरो माया, कहिल्यै भेट्न नमिल्ने उनको ठेगाना भेटिएन, कहिल्यै भेट्न नमिल्ने उनको ठेगाना भेटिएन। म पनि सुन्दैछु मिस you all भनेर लेख्नु भएको छ। पक्कै पनि सामाजिक सञ्जालको मायाले वामदेव सुवेदीजीलाई धोका दियो कि जस्तो लाग्यो। ठिकै छ, गजलमा उहाँले लेख्नुभएको मात्र होला। जे होस्, उहाँका गजल हामीले कार्यक्रममा पढ्न पाउँछौँ, एकदमै खुसी लाग्छ वामदेवजी। आगामी बसाइमा तपाईँको गजलले कार्यक्रममा स्थान पाउनेछन् र हामीलाई सम्झिनु होला भन्न चाहन्छौँ। र धेरै साथीहरूको कमेन्ट मैले वाचन गरिसकेको छु, हामीलाई प्राप्त अहिलेसम्म प्राप्त भएका कमेन्ट वाचन गरिसकेको छु। सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु कमेन्ट गरिदिनु भएकोमा। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आउनुभयो, कमेन्ट गर्नुभयो, कार्यक्रम सुन्नुभयो, सम्पूर्ण साथीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई आज दुईजना साथीसँग हामी टेलिफोनमा कुराकानी गऱ्यौँ। सेजना खड्का हामीलाई तुलसीपुर 4बाट, दुर्गा बुढा मगर तुलसीपुर 3बाट हुनुहुन्छ। हामीले टेलिफोनमा आउने र उत्कृष्ट गीत गाउने साथीहरूलाई स्टुडियोमा आउने अवसर पनि प्रदान गरेका छौँ। दुवैजना साथीलाई हामीले त्यो अवसर दिनेछौँ, सेजना खड्का र दुर्गा बुढा मगर। तपाईँहरूलाई एकै दिन त हामीले स्टुडियोमा आउने अवसर नमिल्ला, एक दिन एकजना र एक दिन एकजनालाई स्टुडियोमा आउने अवसर प्रदान गरेका छौँ। तपाईँले 082511847मा सम्पर्क गरेर आफूलाई जुन दिन उपयुक्त हुन्छ त्यो दिन तपाईँ आउन सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा आएका छौँ। सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। 93.4 मेगाहर्ज रेडियो प्रकृति एफएमको फेसबुक पेज, त्यसै गरी इन्टरनेट अनलाइन हाम्रो पात्रो जुनसुकै माध्यमबाट हामीलाई सुन्नुभएको छ। सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिँदै प्रविधिमा रहेर साथ दिने प्राविधिक साथी मनु डिसलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विस्मात केसी पनि अर्को हप्ता कार्यक्रम लोकमाला लिएर तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमालाबाट छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
धोकेबाजको अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात